कम्युनिटी फेलोसिप पनि थिम पनि के छ भनेदेखिलाई के छ भन्नुहोस् त? प्रेरित 2:42 मा नानीहरूलाई कसैलाई थाहा छ भने भनिदेऊ न एकजनाले। प्रेरित 2:42, 2:42। ओके, सन्जु भाइले भन्दा नि हुन्छ।
Apostle teachings,
Apostle teaching,
fellowship.
Fellowship, अरूले भनिदिनुहोस् न चारवटा कुरा के के छ, छिटो गरिकन।
संयुक्त भोज, प्रार्थना।
संयुक्त भोज अनि प्रार्थना। अनि त्यो बिचमा म आज फेलोसिपलाई छुन गइरहेको छु। फेलोसिप अनि राइट फेलोसिप र रङ फेलोसिप हुँदै गर्दाखेरि बाइबलमा कस्तो कस्तो घटनाहरू घटेको छ भन्ने कुरालाई म सानो समय तपाईँको लिँदैछु। बाइबलले यसरी भन्छ, तपाईँलाई थोमा याद छ? थोमस को कसलाई थाहा छ? थोमस भन्नुहोस् त। थोमस सलोन त लास्ट टाइम पुगेर मलाई पुरा भिडियोहरू पनि पठाउँदै थियो थोमसको त्यो उयोहरूमा घुमेको, अनि मलाई नि इन्करेज हुँदै थियो, अनि मलाई नि त्यो मनपर्छ। अनि थोमस चाहिँ प्रभुको एउटा चेला जो चाहिँ इन्डियामा आइकन के गरे, ऊ शहीद भयो। अनि थोमसलाई मारिएको जग्गाहरू छ, ऊ शहीद भएको जग्गाहरू छ। अनि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँको एकमात्र एउटा चेलालाई चाहिँ हाम्रो इन्डियामा पनि पठाउनु भएको छ। इन्डियालाई त प्रभुले माया गर्नुहुन्छ। अनि आजको दिन म थोमसको बारेमा केही कुरा भन्न गइरहेको छु। तपाईँले पढ्न सक्नुहुन्छ, कसैले तपाईँले पढिदिनुहोस्, या म आफै पढ्छु। यूहन्ना 20:24-29 सम्म हामी केही कुरा खण्डलाई हेर्न गइरहेको छौँ। यूहन्ना 20 को कसैले पढिदिनुहोस् न।
जब येशू आउनु भएको थियो तब 12 जना मध्ये एकजना दिदिमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौं। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किल्लाहरूको डोब देख्दिन र किल्लाहरूको डोबमा मेरो औंला हाल्दिन औ उहाँको कोखमा मेरो हात हाल्दिन, तबसम्म म पत्याउने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि भित्रै थिए औ थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द गरिएकैमा येशू आउनुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औंला यहाँ ल्याऊ र मेरा हातहरू हेर, औ तिम्रो हात यहाँ ल्याएर मेरो कोखामा हाल, औ अविश्वासी होइन तर विश्वासी हो। थोमाले उहाँलाई भने, हे मेरा प्रभु, मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, किनकि तिमीले मलाई देख्यौ यसै कारण विश्वास गर्यौ, तर नदेखेर विश्वास गर्नेहरू धन्य हुन्।
आमेन। यहाँनिर के कुरा भएको छ भने जब यीशु प्रभु बढेर उठ्नुभयो अनि ऊ चेलाहरूसँग उहाँ सङ्गति गर्न जाँदै गर्नुहुँदाखेरि बाइबलले भन्छ, क्लियरली भन्छ, थोमा 11 जना मध्ये को चाहिँ थिएन? त्यहाँ 11 जना लेखेको छ कि 12 जना लेखेको छ?
12 जना मध्ये
12 जना मध्ये को चाहिँ थिएन?
थोमा।
थोमा चाहिँ थिएन। अनि जब थोमस थिएन अनि प्रभु आउनुभयो, सबै चेलाहरूले विश्वास गरिरहेको थिए, तर अलिक तल पुगेर तपाईँले हेर्नुहुन्छ भने नि थोमा एउटा फेलोसिपमा नभएको कारणले गर्दा ऊ चाहिँ प्रभु जब प्रभु मर्नुभयो, गाडिनु भयो, त्यति बेला चाहिँ अरू 11 जना चाहिँ एउटै ठाउँमा थियो, तर थोमस चाहिँ फेलोसिपदेखि बाहिर गइसकेको थियो। अनि त्यही कारणले गर्दा ऊभित्र चाहिँ अलरेडी अविश्वासको कुराहरू निस्किन थालिसक्यो। हेर्नुहोस् है, तपाईँ एउटा सङ्गतिमा किन आउनुपर्छ? त्यो एउटा नर्मल सङ्गति किन नहोस्, एउटा चर्चको सानो प्रार्थना सेवा किन नहोस्, एउटा सानो कटेज मिटिङ किन नहोस्, तपाईँ आउनु चाहिँ जरुरी छ। तपाईँ एउटा ठाउँमा बस्नु चाहिँ जरुरी छ। त्यति बेला चाहिँ के हुन्छ भनेदेखिलाई तपाईँमा अविश्वासले काम गर्दैन। तर जब थोमा चाहिँ त्यो फेलोसिपबाट निस्केर जाँदैछ अनि उसको जीवनमा के हुँदैछ भन्नुहोस् त? उसको जीवनमा अविश्वासले काम गर्न थाल्यो। उसले 3 वर्ष हिँडेको प्रभुलाई बिर्सिँदैछ, उसले सँगसँगै हिँडेको प्रभुलाई बिर्स्यो, हिजोसम्म उसलाई सिकाएको प्रभुलाई उसले बिर्सिँदैछ। के को कारणले गर्दा भन्दाखेरि ऊ फेलोसिपमा रहन सकेन। आज तपाईँ कति फेलोसिप हिँड्दै हुनुहुन्छ? तपाईँले आज एउटा कटेज मिटिङ भनेर नेग्लेक्ट गर्दै हुनुहुन्छ। प्रार्थना सेवा त हो, जान्दिनँ, कति बेला मान्छेको जीवनमा अविश्वासले काम गर्छ भनेदेखिलाई नि जब हामी एक ठाउँमा भेला हुन छोड्छौँ। अनि यो हामी यो कम्युनिटी, एपोस्टोलिक कम्युनिटीले के कुरालाई गर्दैछ भनेदेखिलाई नि आज म भन्न चाहन्छु, एउटा फेलोसिपमा हामी तपाईँलाई टाङ्गाले हुँदैछौँ। अनि यो भन्छौँ, अब तपाईँ अविश्वासी होइन, अब तपाईँ विश्वासी हुन जरुरी छ। अब तपाईँ बाइबलले भन्यो, थोमाले भन्यो, प्रभुले, अब तिमी अविश्वासी होइन, अब तिमी विश्वासी हो। मलाई हेर, म यहाँ छु, म जीवित छु, म मरेको थिएँ, म बौरेर उठेँ, तिम्रो अगाडि छु म। प्रभु भन्दै हुनुहुन्छ, तपाईँ फेलोसिपमा आउनु जरुरी छ, एउटा ठाउँमा बस्नु जरुरी छ, एउटा ठाउँमा प्रभुसँग प्रार्थना गर्न जरुरी छ, एउटा ठाउँमा हामी एउटा टिचिङलाई सुन्न जरुरी छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मिस नगर्नुहोस् फेलोसिपलाई। सानोभन्दा सानो फेलोसिपले नि तपाईँको जीवनमा ठुलो काम गर्छ। तपाईँहरूलाई थाहा हुँदैन धेरैचोटि तपाईँ प्रार्थना सेवा गयो, आज त कस्तो भयो, छ्या अल्छी लाग्यो, प्रार्थना गर्नु नि मजा आएन, खिन्न त हुन्छ। तर नि प्रभुले भित्र प्रभुले काम कति बेला गर्दै हुनुहुन्छ थाहा हुँदैन। तपाईँ अनि म फेलोसिपमा जब लागि पर्छौँ, सङ्गतिमा लागि पर्छौँ, सङ्गतिले तपाईँ अविश्वासी हुनबाट रोक्छ। हेर्नुहोस् है, अविश्वासी हुनबाट रोक्छ। अनि उसले चाहिँ यीशु प्रभुलाई विश्वास गर्छ, उसले चाहिँ ऊ चाहिँ अविश्वासी हुँदैन प्रभुसँग। तर एउटा मान्छे फेलोसिपबाट बाहिर निस्किँदैछ भने उमा अविश्वासले काम गर्दो रहेछ। त्यसै कारण बाइबलले भन्छ यूहन्ना 10 अध्यायमा, तपाईँ अनि म चाहिँ के हो? भेडा हो। अनि हाम्रो गोठाला हुनुहुन्छ। अनि भेडा चाहिँ नि, भेडाको एउटा क्वालिटी एउटा मात्र भन्छु म, एउटा के हो भन्दाखेरि उनीहरू चाहिँ ग्रुपमा हुन्छ, ग्रुपमा बस्छ, एक्लै बस्दैन ऊ, एक्लै कुदी हिँड्दैन, एक्लै छिकर भनेर कुदेर हिँड्दैन ऊ। ऊ एउटा फेलोसिपमा बस्छ, ऊ एउटा युनिटीमा बस्छ। अनि बाइबलले घरिघरि युनिटीको कुरा गरेको छ, एउटा युनाइटेड ऊ भइकन जब हामी युनिटी, तपाईँले त सञ्चालनले पनि यो कुरालाई बताउँछ, एउटा औँलाले काम गर्न सक्दैन, तर जब यो मुठी हुन्छ नि, यो पाँचवटा औँला मिल्छ नि, ओ त्यति बेला चाहिँ शक्तिशाली केही कुरा फुटाउँछ यसले चाहिँ। यसले हिर्कायो भने नि अगाडि यो केही छ, तपाईँले एउटा औँलाले नि यो कुरालाई हिर्काइरहनु भयो, एउटा यो माटोको भाँडा अरे, यसलाई तपाईँले एउटा औँलाले फुटाउन सक्नुहुन्न। तर जब तपाईँले एउटा हातले चाहिँ मुठी पारिकन त्यो उयोलाई हिर्काउनुहुन्छ भने नि त्यो चाहिँ फुट्नु कर लाग्छ। अनि धेरैचोटि हामी एक मनको भइकन, एक मन फेरि यस्तो है, क्राउड छ, थुप्रो क्राउड छ, तर उनीहरू फेरि एक मनको भएन भने चाहिँ फेरि काम हुँदैन। बाइबलले चाहिँ फेरि एक मनको कुरा गर्छ। प्रेरितहरूको जीवनमा के भयो भन्दाखेरि उनीहरू एक मनको भइकन फेलोसिपमा आयो, अनि एक मनको भइकन प्रार्थना गर्यो, एक मनको भइकन सबै कुरा गर्न थाल्यो। प्रपर्टीहरू बेचेको कुरा पनि नि एक मनको भइकन उनीहरूले ल्याउन थाले, एभ्री कुरा हुन थाले, एक मनको हुन थाल्यो उनीहरू। अनि एउटा फेलोसिपले आजको दिन तपाईँ साधारण एउटा, म यो फेलोसिप मात्रै भन्दिनँ, तर चर्चको कुनै पनि कुरा नेग्लेक्ट तपाईँले नगर्नुहोस्, किनभने त्यसले तपाईँको जीवनलाई जोगाइकन राख्छ। तपाईँलाई विश्वासी भइकन अघि बढ्न त्यसले सिकाउँछ। अर्को व्यक्ति छ, अर्को व्यक्ति पनि छ फेरि यीशु प्रभुकै 3 वर्ष हिँडेकै, यीशु प्रभुसँगै हिँडेको को भन्नुहोस् त? यहूदा इस्करियोती। यहूदाको जीवनमा पनि वास्तवमा यहूदाको जीवनमा पनि कतै न कतै ऊ रङ फेलोसिपमा इन्भल्भ थियो, हो कि होइन भन्नुहोस् त? कहाँ म भन्न सक्छु भन्दाखेरि उनी कतै कतै सुटुक्कै गएर ऊ चाहिँ कोसँग मिल्थ्यो, कोसँग फेलोसिप गर्थ्यो? यहूदा इस्करियोती भन्नुहोस् त, कोसँग? बाइबलले भनेको छ ऊ सुटुक सुटुक गएर के प्लान बनाउन थालेको थियो भन्नुहोस् न? यीशु प्रभुलाई पक्राउने। अनि त्यो प्लान चाहिँ उसले 12 जना चेलासँग बनाउँदै थियो। कोसँग बनाउँदै थियो? कोसँग बनाउँदै थियो भन्नुहोस् त? शासकहरूसँग बनाउँदै थियो नि त, होइन? अनि कतै न कतै तपाईँले मजाले बाइबललाई पढेर लानुभयो भने यहूदा इस्करियोती पनि कतै न कतै रङ फेलोसिपमा थियो। ऊ चाहिँ फेलोसिपदेखि निस्केको होइन, तर ऊ चाहिँ प्रभुसँग हुँदा हुँदै पनि रङ फेलोसिपमा इन्भल्भ हुन थाल्यो। फेरि ऊ अर्को चेलाको उदाहरण दिँदैछु म। यहूदा इस्करियोती अब ऊ कहाँ जान थाल्यो? शासकहरूसँग यीशु प्रभुलाई पक्राइदिने।
योजना बनाउन थाल्यो। उसको फेलोसिप चाहिँ अब प्रभुसँग होइन, 12 जना चेलाहरूसँग होइन, तर अर्को टिम उसको बनिन थाल्यो, जसले चाहिँ योजना बनाउन थाल्यो अनि यीशु प्रभुलाई पक्राइदियो। रङ फेलोसिप। तपाईँले यो भर्सलाई कहाँ भेट्नुहुन्छ भनेदेखिलाई नि तपाईँले यहाँनिर थुप्रो ठाउँमा भेट्नुहुन्छ। यहाँनिर के तपाईँले यूहन्ना 13:30 तपाईँले पढ्न सक्नुहुन्छ। 13:30 पढ्न सक्नु, त्यहाँनिर के लेखेको छ कसैले छिट्टो गरी पढिदिनुहोस् न।
तब रोटीको टुक्रा लिएपछि त्यो तुरुन्तै बाहिर निस्किहाल्यो। त्यस बेला रात परेको थियो।
हेर्नुहोस् है, रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोती त्यो फेलोसिपमा बसेछ कि ऊ निस्केर गएछ? निस्केर गयो। यहूदाको जीवनमा कति बेला दुष्ट आत्माले काम गर्यो, उसको हृदयमा कसरी काम गर्न थाल्यो भनेदेखिलाई ऊ फेलोसिपदेखि भाग्न थाल्यो। यीशु प्रभुको चेलाहरूसँग यीशु प्रभुसँग उहाँ खाँदै गर्दाखेरि अचानक ऊ रोटी खाँदै गर्दा उसलाई थाहा भयो, अह म त यो फेलोसिपमा हुनु हुँदैन, म त पर पो जानुपर्छ त। अर्कोले पनि बोलाउँछ फेलोसिपमा फेरि तपाईँलाई, अर्कोले पनि बोलाउँछ, अर्को पार्टी पनि छ फेरि, त्यहाँ पनि मजा आउँछ। त्यहाँनिर तपाईँलाई केही कुरा दिन्छ पनि होला, 30 टुक्रा चाँदीको टुक्रा पनि दिन्छ होला, तर त्यो फेलोसिप चाहिँ फेरि राम्रो होइन। 30 टुक्रा चाँदीले तपाईँलाई यीशु प्रभुलाई बेच भन्छ होला फेरि त्यो फेलोसिपले। होसियार गर्नुहोस्, तपाईँ आज कुन सङ्गतिमा जुट्दै हुनुहुन्छ, तपाईँ कुन सङ्गतिमा जाँदै हुनुहुन्छ, के सिकाउँदैछ? यीशु प्रभुलाई बेच्न सिकाउँदैछ कि यीशु प्रभुलाई पछ्याउन सिकाउँदैछ? यहूदा चाहिँ रङ फेलोसिपमा जाँदै थियो फेरि, कतै न कतै ऊ रातोसँग भागेर पनि प्लान बनाउँदै थियो प्रभुलाई बेच्नुको निम्ति। अनि ऊ रङ फेलोसिपमा इन्भल्भ थियो यहूदा इस्करियोती। अनि यहूदा इस्करियोतीको अन्त तपाईँले राम्रो देख्नुहुन्न। यहूदा इस्करियोतीको अन्त राम्रो छ? छैन। उसको नम्बर घटेर गयो। अब ऊ प्रभुलाई पछ्याउने व्यक्ति भएन, तर यीशु प्रभुलाई धोका दिने व्यक्ति भयो। फेलोसिपबाट बाहिर निस्किँदै गर्दा मान्छे यीशु प्रभुलाई पछ्याउने होइन, तर धोका दिने बनिन्छ। यही कारणले गर्दा आज तपाईँ सङ्गतिमा जुट्नु जरुरी छ, तपाईँ आउनु जरुरी छ। म आज तपाईँलाई बोलाउँछु, सङ्गतिमा आउनुहोस्, आउनुहोस् सङ्गतिमा। तपाईँलाई चाहिएको सङ्गति हो, तपाईँलाई चाहिएको सङ्गति हो, सङ्गतिमा तपाईँ आउनुपर्छ। अनि तपाईँ चाहिँ यीशु प्रभुलाई पछ्याउने व्यक्ति हुनुहुन्छ। अनि यहाँनिर यसरी भनेको छ, थुप्रो छ रेफरेन्सेस, त्यो तपाईँले लेख्न चाहनुहुन्छ भने म सरसर भन्न चाहन्छु। मर्कुस 14:43, 14:43, Matthew 26 verse 47, जहाँ यहूदा इस्करियोती करप्टेड फेलोसिपमा जाँदै थियो, त्यो कुराहरूको प्रमाण दिएको छ, जसले चाहिँ तपाईँलाई करप्टेड प्लानहरू दिन्छ। यहूदा इस्करियोती त्यहाँ जाँदै गर्दा यहूदा इस्करियोतीलाई वास्तवमा यहूदा इस्करियोतीको भित्र त्यो प्लान थिएन होला, तर यहूदा इस्करियोतीलाई त्यो फेलोसिपले रङ प्लानहरू दिन थाल्यो। यस्तो गर्नुपर्छ, तिमीलाई हामी पैसा दिन्छौँ, यो गर त्यो गर यो गर यो गर भनेर सिकाउन थाल्यो यहूदा इस्करियोतीलाई। अनि यहूदा इस्करियोतीभित्र पनि के आयो, आउन थाल्यो, ए हो त, प्रभुलाई पछ्याएर त अहिलेसम्म केही पनि पाएन। उसले इच्छा गरेको थियो यीशु प्रभु चाहिँ अब राजा हुन्छ, अनि ऊ चाहिँ मन्त्रीहरू ठुल्ठुलो पक्षमा हुन्छ, पदमा हुन्छ भनेर भनेको थियो नि त। तर त्यो ठाउँमा उसको त्यो एक्सपेक्टेसन नपुग्दै गर्दाखेरि ऊ रङ फेलोसिपमा गयो। अनि उसले के गर्यो भनेदेखिलाई उसले के कुरालाई गेन गर्न थाल्यो। अनि त्यो शैतानले जब मौका चाहिँ लिन दिनु हुँदैन है तपाईँले, जब उसले केही कुरालाई खोज्न थाल्यो, प्रभुदेखि बाहेक अरू केही कुरा खोज्न थाल्यो, तब शैतानले मौका पायो अनि उसको जीवन करप्टेड भएर गयो। अनि आजको दिन म तपाईँलाई स्वागत गर्छु, सङ्गतिमा तपाईँ जोडिने रहनुहोस्। अनि तपाईँको सराउन्डिङलाई पनि तपाईँले चेक गर्न जरुरी छ, तपाईँ कस्तो खालके व्यक्तिहरूसँग फेलोसिप गर्दै हुनुहुन्छ, व्यक्तिहरूले तपाईँलाई कस्तो प्लान दिँदैछ, व्यक्तिहरूको सुझावहरू कस्तो छ, तपाईँको फ्रेन्ड सर्कललाई तपाईँले चेक गर्नु जरुरी छ। तपाईँलाई दिँदै गरेको सुझाव चाहिँ प्रभुसँग हिँड्नेछ कि नहिँड्नेछ त्यो तपाईँले चेक गर्नुपर्छ। फेलोसिपमा सङ्गतिमा आउँदै गर्दा तपाईँले यो कुरा चेक गर्नुपर्छ। आज म तपाईँलाई भन्न चाहन्छु। अनि अर्को तपाईँले थुप्रो हेर्दा फेरि यहाँनिर हामीले पाउँछौँ तपाईँलाई थाहा पनि छ होला, पहिलो कोरिन्थी 15:33 कसैले पढिदिनुहोस् चर्को स्वरले। पहिलो कोरिन्थी 15:33 तपाईँलाई थाहा पनि होला यो वचन त।
नठगियौ, खराब संगतले भला चालचलनलाई बिगार्दछ।
खराब सङ्गतले के गर्छ? भला चालचलनलाई पनि के गर्छ? बिगारिदिन्छ। वास्तवमा यहुदा इस्करियोतको जीवनमा चाहिँ यही घटना घटेर गयो। उसको सङ्गत चाहिँ खराब सङ्गत चाहिँ कस्तो थियो भन्दा उसको फेलोसिप चाहिँ रङ पिपलहरूसँग हुन थाल्यो नि त बेसी। प्रभुसँग भन्दा ऊ कतै न कतै भागेर कहाँ जान थाल्यो? रङ फेलोसिपमा जान थाल्यो। त्यो कारणले गर्दा उसको जीवन चाहिँ राम्रो नै थियो, राम्रै थियो। प्रभुसँग हिँड्दै गरेको असल कुरा सिकेको, 12 जना चेलाहरूले 11 जना चेलाहरूले जुन कुरा सिक्यो यहुदा इस्करियोतले त्यही कुरा सिकेको। 3 वर्ष यीशु प्रभुलाई पछ्याएकै व्यक्ति हो यहुदा इस्करियोती, तर पनि त्यो व्यक्ति करप्टेड हुँदैछ, त्यो व्यक्ति धोकामा पर्दैछ। हेर्नुहोस् है, तपाईँ अनि म प्रभुलाई पछ्याउने व्यक्ति हो। तपाईँ अनि ममा डाउट छैन, हामी यीशु प्रभुलाई पछ्याउँछौँ। तपाईँ अनि ममा डाउट छैन, हामी उद्धार पाएको व्यक्ति हो। तपाईँ अनि ममा डाउट छैन, तपाईँ अनि मैले प्रभुलाई पछ्याइरहेको छु, आराधना गरिरहेको छु, सबै कुरा गरिरहेको छौँ। तर आजको दिन प्रभुको वचनले भन्छ, तपाईँलाई अलग बनाउँछ। तपाईँको सङ्गति कस्तो छ तपाईँले चेक गर्नुपर्छ। अनि आज तपाईँ राइट सङ्गतिमा हुनुहुन्न भनेदेखिलाई तपाईँ आफैलाई चेक गर्नुहोस् प्रभुको वचन अनुसार। प्रभुको कुरा जान्दा जान्दै पनि यहुदा इस्करियोती धोकामा पर्यो। प्रभुको कुरा जान्दा जान्दै पनि नि 3 वर्ष पछ्याएको थोमसले प्रभुलाई बिर्सिँदैछ, अविश्वासी हुँदैछ। हेर्नुहोस् है, यस्तो घटना कति छ। कतै न कतै त को पनि अलिकति त्यो बाहिर बाहिर भएको पत्रुस पनि तपाईँले हेर्नुभयो नि, हो किन भन्नुहोस् त, पत्रुस पनि कतै न कतै ऊ चाहिँ फेरि फेलोसिप चाहिँ कहाँसँग? माछासँग गऱ्यो नि त, धन दौलतसँग होइन। अब त्यो पनि त एउटा फेलोसिप हो नि त, सङ्गति हो। सङ्गति त चिज मान्छेसँग मात्र होइन, चिजसँग नै हुन्छ नि त। अन्त अब तपाईँले मेरो फेलोसिप चाहिँ फेरि यस्तोसँग छ भने त रड्डी हुन्छ नि। भन्नु त अप्ठ्यारो हो, तर हुन्छ नि त मान्छेको फेलोसिप। अहिले त मान्छेले एकअर्कासँग सङ्गति गर्दैन। सङ्गति चाहिँ कोसँग गर्छ याद छ होला तपाईँलाई, भन्दिनँ म, तपाईँले बुझ्नुभयो। आजको दिन यो कुरालाई पनि हामी चेक गरौँ, हाम्रो सङ्गति त्योसँग नै हुनु हुँदैन। अनि त्यो सङ्गति, हाम्रो सङ्गति आज चेक गरौँ न हामी। फेलोसिपलाई चेक गर्नुहोस् न तपाईँले। आज तपाईँले मैले भन्दै गर्दा तपाईँले बुझ्दै हुनुहुन्छ, तपाईँलाई प्रभुले देखाउँदै पनि हुनुहुन्छ कुन रङ फेलोसिपमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने प्रभुले आज तपाईँलाई फर्किने मौका दिँदै हुनुहुन्छ, प्रभुले पछ्याउने मौका दिँदै हुनुहुन्छ, प्रभुले अलर्ट गर्दै हुनुहुन्छ तपाईँलाई त्यो कुराबाट निस्केर आउने अलर्ट गर्दै हुनुहुन्छ।
आमेन।
तपाईँ त्यहीको पछि लागिरहनु भएको छ जो चाहिँ यीशु प्रभुभन्दा इम्पोर्टेन्ट भइसक्यो तपाईँको निम्ति। यीशु प्रभुभन्दा माथि राख्नु भएको छ तपाईँले, त्यही कुरालाई तपाईँले पछ्याइरहनु भएको छ। फेलोसिपले चाहिँ फलो गर्ने कुरालाई बताउँछ नि त। यीशु प्रभुलाई पछ्याउने व्यक्ति चाहिँ यीशु प्रभुसँग फेलोसिप गर्छ। बाइबलले भन्छ पहिलो यूहन्ना 1:3 पहिलो यूहन्ना 1:7 हामीलाई भन्छ, यदि ऊ ज्योतिसँग सङ्गति गर्छ भनेदेखिलाई ऊ सत्यमा हुन्छ। अनि हाम्रो यो पहिलो यूहन्ना 1 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँनिर मजाले लेखेको छ, हामी पिता अनि यीशु प्रभुसँग सङ्गति गर्छौँ भन्ने कुराहरू थुप्रो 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 लेखेको छ। ज्योतिसँग सङ्गति गर्ने मान्छेले झुट कुराहरू बोल्दैन, त्यो सबै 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 तपाईँले पहिलो यूहन्ना 1 अध्यायलाई बल्ल तपाईँले पढ्नुहोस्, त्यहाँ क्लियरली लेखिदिएको छ हामीले कोसँग फेलोसिप गर्नुपर्ने, पिता अनि उहाँको पुत्र यीशु प्रभुसँग। त्यहाँ फेलोसिप गर्दै गर्दा हामीले सबै कुरालाई चेक गरिकन हामी लान सक्छौँ। त्यही 4:13 कसैले पढिदिनुहोस् न, तपाईँले लेख्दै पनि गर्नुहोस् है यो वचनलाई।
जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अपठित र अजान रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भनेर पनि तिनीहरूले थाहा पाए।
यहाँनिर एउटा कुरा लेखेको छ, पत्रुस र यूहन्नाले यस्तो खालको प्रचार गर्न थाल्यो। तपाईँले 4 अध्यायमा आउँदै गर्दा पत्रुस यूहन्नाले 12 जना चेलाहरूले यति डरलाग्दो प्रचार गर्न थाल्यो। तर बाइबलले भन्छ क्लियरली पत्रुस र यूहन्ना चाहिँ अनएजुकेटेड थियो। यहाँ भनेको छ बाइबलले। बाइबलले भन्छ हेर्नुहोस् ल, अब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अपठित र अजान रहेछन् भनेको चाहिँ अनट्रेन्ड भनेको रहेछ बाइबलले, अनएजुकेटेड एन्ड अनट्रेन्ड भनेको रहेछ। पत्रुस र यूहन्ना चाहिँ अनएजुकेटेड थियो अनि अनट्रेन्ड पनि थियो, ट्रेनिङ पनि पाएको थिएन। अनि मैले एउटा स्टेटमेन्टलाई यहाँनिर लेखेँ क्या, फेलोसिप चाहिँ नि ट्रेनिङ भन्दा पनि इम्पोर्टेन्ट कुरा। ट्रेनिङ तपाईँले लिनुहुन्छ, 2-3 दिनको ट्रेनिङ लिनुहुन्छ, तर त्यो ट्रेनिङले तपाईँलाई सस्टेन गर्दैन। तपाईँलाई सस्टेन गर्ने चाहिँ सङ्गति हो। ट्रेनिङ गरेको कुरा बिर्सिन्छ, यसलाई हामीले हेबिटमा ल्याएन भने बिर्सिन्छ हामी भोलिको दिनमा। तर सङ्गति चाहिँ त्योभन्दा इम्पोर्टेन्ट कुरा हो। ट्रेनिङ हामीले समय समय लिइ नै रहनुपर्छ। किन भन्दाखेरि यहाँनिर उनीहरू एजुकेटेड पनि थिएन अरे, उनीहरू ट्रेन पनि थिएन अरे, तर बाइबलले भन्छ त्यो समाजले चाहिँ चाल पायो अरे यिनीहरू चाहिँ यीशु प्रभुसँग हिँड्थे, सङ्गति गर्थे भनेर चाल पाएछ। उनीहरूको बोलीले गर्दा, उनीहरूले पछि प्रचार गरेको शब्दले के कुरा भन्दै थियो भने नि उनीहरू अनएजुकेटेड थियो, उनीहरू अनट्रेन्ड थियो, तर पनि उनीहरूको रहन सहन, उनीहरूको बोली वचन, उनीहरूले घोषणा गरेको कुरा एभ्री कुराले के कुरालाई बताउँदै थियो, विटनेस गर्दै थियो भने यिनीहरू चाहिँ यीशु प्रभुसँग फेलोसिप गर्ने, यीशु प्रभुसँग सङ्गति गर्ने, यीशु प्रभुसँग हिँड्ने व्यक्तिहरू रहेछ है भनेर समाजले बुझ्दै थियो त्यो दिन। अनि हामी ट्रेनिङ कति लिएको छौँ, हामी कतिको एजुकेटेड छौँ, त्यो इम्पोर्टेन्ट कुरा होइन। तर तपाईँ अनि मेरो फेलोसिप यीशु प्रभुसँग कतिको छ सङ्गति, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। मान्छेले चाहिँ ट्रेनिङ लिएको कुरा, एजुकेटेड भन्ने त्यो कुरा पनि चाहिन्छ, तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यीशु प्रभुसँगको सङ्गति हो। आमेन, आमेन भन्नुहोस् न जोडले। ट्रेनिङ अनि एजुकेसन भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्रभुसँगको सङ्गति हो। त्यो ट्रेनिङ त गर्छौँ हामी चाहिँ गर्दैछौँ नि त, चाहिन्छ एजुकेसन हामीलाई चाहिन्छ, सबै कुरा चाहिन्छ, तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ यीशु प्रभुसँग हिँड्नु बिर्स्यो भने चाहिँ ट्रेनिङले काम गर्दै चल्दैन। फेरि यीशु प्रभुसँग हिँडेकै छैन भनेदेखिलाई चाहिँ मानिसहरूले देख्दैन। म कतिको पढेको छु भनेर मान्छेले कहिल्यै देख्दैन, तर यीशु प्रभुसँग यो व्यक्ति कतिको हिँड्छ भनेर चाहिँ मान्छेले देख्छ। फेरि यीशु प्रभुसँग कतिको यो मान्छे अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ उसको बोली वचनले देखाउँछ। फेरि सुन्दै गर्दै थाहा हुन्छ यो व्यक्ति चाहिँ कति प्रभुसँग हिँड्दैछ। फेलोसिपको अर्को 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 शब्द हामीले हेऱ्यौँ भने इन्टिमेसी पनि हामीले फेलोसिप भन्न सक्छौँ। एउटा फ्यामिलीको एउटा रिलेसनसिपलाई पनि फेलोसिप भन्न सक्छौँ। इन्टिमेसी एउटा घनिष्ठता हुन्छ एउटा फेलोसिप भनेको। अनि आजको दिन म तपाईँलाई भन्न चाहन्छु, तपाईँको फेलोसिपलाई तपाईँले चेक गर्नुहोस्। सिमसोनको घटना कसलाई थाहा छ? उसको फेलोसिप फेरि अर्कै थियो। म त यो दिनहरूमा यस्तो यस्तो फेलोसिपहरू भेटाएँ कि उसको फेलोसिप फेरि कोसँग थियो भन्नुहोस् त?
गर्लफ्रेन्डसँग।
गर्लफ्रेन्डसँग थियो, दलिलासँग थियो। हेर्नुहोस् है, उसको फेलोसिप भन्नुपर्दा आफ्नो जातिहरूसँग थिएन, तर कोसँग थियो भन्नुहोस् त? दलिला चाहिँ कुन चाहिँ के हो? दलिला के हो?
पलिस्ती हो, शत्रु हो।
पलिस्ती हो, शत्रु हो नि। फेलोसिप कोसँग छ? करप्टेड। प्रभुको जन हो तर करप्टेड फेलोसिप, त्यसले नै उसलाई लडाएर लास्टमा। हेर्नुहोस् है, आजको दिन हामीले चेक गर्नुपर्छ। तपाईँ अनोइन्टेड हुनुहुन्छ, तर तपाईँको फेलोसिप रङ कुराहरूसँग छ भने त्यसले तपाईँलाई मार्छ, तपाईँको कलिङलाई मार्छ। प्रभुले भनेको कुरालाई तपाईँ गर्न सक्नुहुन्न। रङ फेलोसिप,
वाउ।
रङ फेलोसिपले नै उसको अनोइन्टिङलाई पनि गुमायो, अभिषेकलाई गुमायो। रङ फेलोसिपले अभिषेकलाई गुमायो। उसले प्रभुको कलिङलाई बुझ्न सकेन, उसले प्रभुले भनेको कुरालाई गर्न सकेन। त्यसले गर्दा भन्दाखेरि नि उसको रङ फेलोसिपले गर्दा। म यो कुरा पढ्दै गर्दा नि मैले कति आफ्नो जीवनलाई चेक गरेँ, कति चेक गरेँ आफैलाई। प्रभु म त भन्दैछु, प्रभु तपाईँसँग हेर्दैछु, मलाई देखाउनुहोस् मेरो रङ फेलोसिपहरू छ भनेदेखिलाई। आज तपाईँले पनि यो प्रार्थनालाई गर्न जरुरी छ। तपाईँ अनि मेरो फेलोसिप कोसँग हुँदैछ त? हाम्रो फेलोसिपहरू कस्तो व्यक्तिहरूसँग हुँदैछ? कुन जातिसँग हुँदैछ? के हामी बाइबलले भन्छ परमेश्वरको मन्दिरलाई मूर्तिहरूसँग के सरोकार भनेर भनेको छ। हामी परमेश्वरको मन्दिर हो, मूर्तिसँग फेलोसिप छैन, हुँदैन भनेर भनेको छ। फेलोसिप मन्दिर हो भनेदेखिलाई मन्दिरसँगै गर्नु पर्यो fellowship. If we are the temple, हामी टेम्पल हो, नि वर्सिप गर्नु पर्यो। हामी आइडलमा जानु भएन, हामी मूर्तितिर जानु भएन, किनभने हामी चाहिँ मन्दिर हो। मन्दिरको म क्लियरली भन्न चाहन्छु, मन्दिरको फेलोसिप चाहिँ मूर्तिहरूसँग हुँदैन भनेर बाइबलले भन्छ नि त। दोस्रो कोरिन्थी हो कि पहिलो कोरिन्थी हो? दोस्रो कोरिन्थी 6:14। ज्योतिको अन्धकारसँग के सरोकार भनेको चाहिँ के सङ्गति भनेको नि त। ज्योतिको सङ्गति चाहिँ अन्धकारसँग हुँदैन भनेको नि त। त्यो पनि फेलोसिप हो। ज्योति र अन्धकारको सङ्गति हुन्छ? ज्योति र अन्धकार सँगै मिलेको कहिले देख्नु भएको तपाईँले? देख्नु भएको भन्दैन न। ज्योति र अन्धकार मिली मिली बसेको देख्नु भएको? तर धेरैचोटि हामी त त्यस्तो छौँ त। अन्त हामी भन्दैछ म पनि आउँदैछु यहाँनिर, हामी त ज्योति र अन्धकार एउटै ठाउँमा मिलाएर लाला जस्तो गर्छौँ त। अन्त ज्योति पनि छ, अन्धकार नै छ। एउटा हातमा ज्योति, एउटा हातमा अन्धकार बोकेर हिँड्नु खोज्छौँ त। अन्त आजको दिन नि तपाईँ फर्किनुपर्छ। आज तपाईँले अन्धकारको कुरालाई छोडिकन परमेश्वरको राज्यको ज्योतिको कुरामा सर्नुपर्छ। आज तपाईँ सबै अन्धकारको फेलोसिपहरूलाई छोडिकन नि प्रभुको ज्योतिको फेलोसिपमा, फेलोसिप अफ लाइटमा प्रभुले तपाईँलाई welcome गर्दै हुनुहुन्छ। प्रभुले बोलाउँदै हुनुहुन्छ तपाईँलाई ज्योतिको सङ्गतिमा हामी आउँ, अन्धकारको कुराहरू छोड भनेर बाइबलले भन्छ। अब अन्धकारहरू छोड एकै चालको नहो, अब फर्केर आउँ, फर्केर आउँ। हामी दुईटै कुरा लगिकन अगाडि हिँड्न सक्दैनौँ। हामी ज्योतिको सन्तान हो। कसैले पढिदिनुहोस् न यूहन्ना 8:12 मैले सक्न आँटेँ, प्रार्थना गर्छु म।
तब येशूले फेरि तिनीहरूलाई यसो भन्नुभयो, म संसारको ज्योति हुँ। म पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन। म पछि लाग्ने चाहिँ के हुँदैन, अन्धकारमा हिँडुल गर्दैन। हामी भन्छौँ धेरैचोटि, प्रभु म तपाईँको पछि लाग्छु, तपाईँसँग हिँड्छु, तर हाम्रो फेलोसिप चाहिँ अन्धकारको कुराहरूसँगै हुन्छ। आजको दिन तपाईँ अनि म फर्केर आउनु जरुरी छ। मेरोमा अरू मान्छेको पनि इक्जाम्पलहरू थियो, तर आज मैले बताइनँ, मैले यति नै राख्दैछु। तपाईँले बुझ्नुभयो रङ फेलोसिपले के गर्दो रहेछ, फेलोसिपमा जानु कतिको इम्पोर्टेन्ट रहेछ। अबदेखि तपाईँ सङ्गतिलाई मिस नगर्नुहोस्। सानोभन्दा सानो सङ्गतिलाई तपाईँले महत्त्व दिनु जरुरी छ। प्रभुले हामीलाई यही कुरा सिकाउनु भयो। अनि आज हामी पनि यही ठाउँबाट प्रेरित 2:42 भनेको एउटा सङ्गति चाहिँ यहाँ ठाउँमा हुँदैछ, अनि तपाईँ आउनुहोस्, अनि हामी त्यो कुरासँग हामी जोडिकन अगाडि बढौँ। आउनुहोस्, हामी प्रार्थनालाई गर्नेछौँ, आँखालाई बन्द गरौँ। अनि यदि तपाईँ भन्नुहुन्छ प्रभु म आज मेरो रङ फेलोसिपलाई छोडिकन म तपाईँसँग आउन चाहन्छु, तपाईँ भन्नुहुन्छ प्रभु म रङ कुरालाई छोडिकन आज तपाईँलाई पछ्याउन चाहन्छु, म रङ कुराहरूसँग अब म संलग्न छु भने, म त्यो कुरासँग सङ्गति गरिरहेको छु भने प्रभु म फर्कन्छु भनिकन तपाईँले हृदयमा डिसिजन गर्नुहोस्। प्रभुले तपाईँलाई शक्ति दिनुहुन्छ, प्रभुले तपाईँलाई देखाउँदै हुनुहुन्छ। प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभु आज म त्यो रङ कुराहरूबाट निस्केर आउन चाहन्छु, ज्योतिमा आउन चाहन्छु, अन्धकारसँग म अब तालमेल मिलाउँदिनँ, मेरो तालमेल चाहिँ ज्योतिसँग मिल्छ, म चाहिँ ज्योतिलाई पछ्याउने व्यक्ति हो। प्रभु तपाईँ भलो हुनुहुन्छ। अनि प्रभु तपाईँको छोराछोरीको हृदय प्रभु तपाईँले आज देख्नु भएको छ। अनि आज हामी कतिचोटि प्रभु तपाईँलाई पछ्याउँदै गर्दा पनि हामी अन्धकारसँग एकनासको भएर हिँड्न खोज्यौँ, तर आजको दिन प्रभु तपाईँको रगतले हामीलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले हाम्रो जीवनलाई धोइदिनुहोस्, तपाईँको रगतले हामीलाई धोइदिनुहोस्। हामी ज्योतिमा आउन चाहन्छौँ, ज्योतिमा आउन चाहन्छौँ, ज्योतिमा आउन चाहन्छौँ, ज्योतिमा आउन चाहन्छौँ। करप्टेड फेलोसिपहरू यीशुको नाउँमा बन्द भएको होस्। करप्टेड फेलोसिपको ती ढोकाहरू यीशुको नाउँमा बन्द भएको होस्। प्रभु तपाईँको छोराछोरीलाई अनबिलिभ अविश्वास बनाउने ती फेलोसिपहरू अब त्यो ढोकाहरू बन्द भएको होस्। प्रभु तपाईँको वचनले भन्छ, प्रकाश 3:7 यो कुरालाई भन्छ, यो भन्ने चाहिँ म पवित्र, जो पवित्र हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जसको हातमा दाउदको घरानाको साँचो छ, जसले खोल्छ कसैले थुन्न सक्दैन, जसले थुन्छ कसैले खोल्न सक्दैन। प्रभु आजको दिन त्यो रङ फेलोसिपको ढोकाहरू यीशु ख्रीष्टको नाउँमा बन्द भएको होस्, बन्द भएको होस्, बन्द भएको होस्। अनि प्रभु तपाईँको ज्योतिको कुराहरू, स्वर्गको ढोकाहरू, स्वर्गको ती त्यो सङ्गतिको कुराहरू चाहिँ अब यो ठाउँमा खोलिएको छ प्रभु। तपाईँको छोराछोरीको जीवनमा अब त्यो ज्योतिको सङ्गतिहरूको त्यो ढोकाहरू खोलिएको होस्। आजसम्म रङ फेलोसिपमा, करप्टेड फेलोसिपमा थियो भनेदेखिलाई आज म यीशुको नाउँ अनि रगतमा प्रभु तपाईँको छोराछोरीहरूलाई प्रभु त्यो कुराबाट निक्लिने आज्ञा गर्छु। निक्लिएको होस् प्रभु, त्यो कुराले छोडेको होस्, पक्रेर आएको थियो भने यीशुको नाममा छोडेको होस्, सबै कुराले छोडेको होस्। रङ फेलोसिपहरू जीवनमा टाँसिएर बसेको थियो नि यीशुको नाममा ती कुराले छोडेको होस् अनि तपाईँको छोराछोरी यसरी स्वतन्त्र भएको होस्। तपाईँलाई स्वतन्त्रता साथ पछ्याउन सकोस् प्रभु। तपाईँलाई धन्यवाद भन्छ यो वचनको निम्ति प्रभु, तपाईँलाई धन्यवाद यो समयको निम्ति। हामीलाई तपाईँले सबै कुराबाट अलग गर्नु भएको छ अनि हामी फ्री भइकन तपाईँलाई अब पछ्याउन चाहन्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी तपाईँको जुवालाई बोक्न चाहन्छौँ जो चाहिँ साह्रै नै हलुका छ, जुन चाहिँ जुवा बोक्नको निम्ति तपाईँ आफैले हामीलाई सिकाउनुहुन्छ प्रभु। आज हामीलाई तपाईँसँगको सङ्गति गर्न सिकाउनुहोस्, सिकाउनुहोस् प्रभु, सिकाउनुहोस्, सिकाउनुहोस् प्रभु। धन्यवाद यो समयको निम्ति। सारा कुरा हामी तपाईँको हातमा राख्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन।